नमस्कार। म आज तपाईहरु कहाँ एउटा अकाट्य सम्भावना बोकेर एउटा विचार पोख्न गइरहेको छु। अब 2026 अघि एउटा राजनीति हुन सक्छ। पीपीएस त मरिसक्यो, अब स्टेट विदिन स्टेटको कुरा उठ्छ कि जस्तो छ। पहाडका कुनै टेस्टेड बट फेल्ड नेतालाई यसको क्रुसेडर बनाइन सक्छ। हामीलाई बोडो टेरिटोरियल काउन्सिल जस्तो राज्यभित्रको राज्य भनेर सपना देखाउने ठुलै सम्भावना छ। तल माथि केन्द्र राज्यको मिलीभगत बिना यो सम्भव छैन। वर्तमान भौगोलिक स्थितिमा यसलाई स्वीकार्न अघि बोडो टेरिटोरियल काउन्सिलको समस्याहरू बुझ्न जरुरी छ। हामीले अलग राज्यको मागलाई समाप्त गर्नु, प्रतिनिधित्व र सहभागितामा समस्या, अस्थिरता जस्ता राजनीतिक समस्याहरू, सीमित अधिकार, वित्तीय प्रतिबन्ध, प्रशासनिक ढिलाइ जस्ता प्रशासनिक समस्याहरू, बेरोजगारी, भूमि विवाद जस्ता सामाजिक र आर्थिक समस्याहरू आदि बोडो टेरिटोरियल काउन्सिल जस्ता व्यवस्थाका समस्याहरू हुन्। हामीले भोगिरहेको चुनौतीहरूको समाधान गर्नका लागि हामीलाई एउटा समर्पित, इमान्दार, बहुआयामी दृष्टिकोणको आवश्यकता छ। के गोर्खा समाज यसको निम्ति तयार छ त? यदि सबै गोर्खालाई जनजाति बनाएर कोही पनि छोडिनु हुँदैन अनि डुवर्सलाई पनि समाहित गरेर कुनै काउन्सिल दिन्छ भने त्यसलाई पहिलो खुड्किलोको रूपमा स्वीकार गर्न सक्छु या सकिन्छ, हामीले सक्छौँ। नत्र भने हाम्रो मुद्दालाई पूर्ण रूपले समाप्त गरेर आफ्नो अस्तित्व मेटाउन गोर्खाहरू तयार बस्दा हुन्छ। त्यसले गर्दा चारैतिरको जुन राजनीतिक परिवेश, सबैतिरको सूचना सबै एकत्रित गरेर म एउटा निष्कर्षमा पुगेको छु। चाँडै हाम्रो मथिङ्गल मन्थन गर्ने एउटा त्यस्तो राजनीति आउन सक्छ जहाँ गोर्खाहरू होसियार भएर फुकेर कदम चाल्नुपर्ने हुन्छ। यो मेरो एउटा पूर्व सूचना जस्तो या भोलि त्यो हुन्छ है भन्ने छैन, तर त्यो सम्भावना चाहिँ प्रबल छ। मलाई लागेको कुरा तपाईहरु समक्ष पोखेँ। हामी कतिको इमान्दार छौँ त्यो समयले देखाउँदै जानेछ। बस आजलाई यति नै भन्छु, अरू रहल तपाईहरुले बुझ्नु नै हुन्छ। धन्यवाद।